नमस्कार, टेक सन्तोष युट्युब च्यानलमा हार्दिक स्वागत छ। म सन्तोष न्यौपाने। आजको भिडियो अन्तर्गत रहेर मोबाइलबाटै अथवा नागरिक एपबाटै प्यान कार्ड 2 मिनटभित्रमा कसरी बनाउने, आज त्यसको बारेमा टपिक रहेको छ। तपाईहरुले पनि आफ्नो प्यान त्यही अनुसार बनाउनु होला र तपाईहरुले हाम्रो च्यानललाई अझैसम्म सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। आगामी दिनमा यस्तै खालका भिडियोहरू हेर्नको लागि टेक्निकलमा आधारित कुराहरू अथवा तपाईहरुलाई चाहिँ केही कुरामा नलेज लिन मन छ भने चाहिँ हाम्रो च्यानललाई अवश्य पनि सब्स्क्राइब गरिदिनु होला है त। हुन्छ, आउनुस् नागरिक एपतर्फ लागौँ। तपाईहरुले नागरिक एप बनाउनु भएको छैन, भेरिफिकेसन भएको छैन भने चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र म तपाईहरुलाई अब स्क्रिनतर्फ लिएर जान चाहन्छु। म नागरिक एप खोलिसकेको छु। तपाईले नागरिक एप खोलिसके पछाडि चाहिँ यहाँ प्यान, यहाँ थर्ड नम्बरमा चाहिँ यहाँ प्यान लेखेको देख्न सक्नुहुन्छ। यो प्यानमा क्लिक गरिदिनु होला। यस्तो इन्टरफेस पाउनुहुन्छ। यो इन्टरफेसमा तपाईको प्यान नम्बर छ भने प्यान नम्बर हालिदिनुहोस्, सबमिट गर्नुहोस्, तपाईको प्यान नम्बर चाहिँ आइ नै हाल्छ। तपाईले न्यू रजिस्ट्रेसन गर्ने हो, तपाईले अलरेडी प्यान बनाउनु भएको छैन भने चाहिँ यहाँ क्लिक here भनेर लेखेको छ, क्लिक हियरमा क्लिक गरिदिनुहोस्। तपाईले यहाँ रजिस्ट्रेसन प्यान भनेर अफिसमा आएको हुन्छ। यहाँ आफ्नो अथवा आफू बस्ने नजिकैको अफिसलाई चुज गरिदिन सक्नुहुन्छ। जस्तै मैले यहाँ तपाईहरुले पनि त्यही अनुसार नै गर्नुहोला। म भैरवाको नजिक भएको भएर भैरवालाई चुज गरेँ र प्रोसेस गरिदिन्छु। त्यस पछाडि यहाँ तपाईलाई सोधेको छ, राजस्व कार्यालयबाट भैरवाबाट बनाउने हो भनेर तपाईलाई यहाँ सोधेको छ। यसलाई प्रोसेस गरिदिनुहोस् र तपाईको यहाँ फोटो देखाइ नै सकेको छ, तपाईको नाम पनि देखाइसकेको छ, तपाईको सिटिजनसिप नम्बर पनि देखाएको छ, तपाईको इस्यु डेट पनि देखाएको छ। अब तपाईले यहाँ पर्मानेन्ट एड्रेसलाई चुज गरिदिनुहोस्, तपाई कहाँ बस्नुहुन्छ भनेर, तपाई अहिले जहाँ बस्नुहुन्छ अथवा पर्मानेन्ट एड्रेस कहाँ हो त्यसको चाहिँ चुज गरिदिनुहोस्। पालिका पनि चुज गरिदिनुहोस्, वार्ड नम्बर पनि चुज गरिदिनुहोस् आफ्नो अनुसार। र यहाँ टोल चाहिँ अङ्ग्रेजीमा हालिदिनु होला र यहाँ नेपालीमा हालिदिन सक्नुहुन्छ। त्यसै गरी करेन्ट एड्रेस, तपाईँ अहिले बस्ने कहाँ हो भनेको छ। म अहिले सेम एड्रेसमै बस्ने भएको भएर मैले सेम एड्रेस नै चुज गरेँ। त्यसै गरी म्युनिसिपालिटी भनेको छ, तपाईँको कुन पालिका हो, टोल कुन हो, त्यो अघि म सेम हान्दै आएको छु मैले यहाँ चाहिँ। त्यसै गरी यहाँ लेखेको छ रजिस्टर फ्यामिली मेम्बर भनेको छ। तपाईँले फ्यामिली मेम्बर हाल्ने इच्छा छ भने हालिदिनुहोस्, नत्र भने परेन। तर बुवाको चाहिँ यहाँ हाल्नै पर्ने हुन्छ। तपाईँले बुवाको नाम चाहिँ यहाँ हान्न सक्नुहुन्छ हैन। बुवाको नाम हान्दाखेरि चाहिँ ख्याल गरेर हान्नु होला। यहाँ चाहिँ तपाईँले इङ्ग्लिसमा हानिदिनुहोस्। यहाँ मिडल नेममा तपाईँको जस्तै प्रसाद बहादुर बिचमा आएको नाम छ भने हालिदिनुहोस्, नत्र भने परेन। सिधै गएर तपाईँ सेकेन्ड नेममा गएर आफ्नो थर हालिदिनुहोस्। त्यसै गरी यहाँ आफ्नो बुवाको नेपालीमा नाम हानिदिनुहोस्। यस्तो तरिकाले हालिदिनु होला। तपाईँको मदरको पनि अप्सनलमा छ, हाल्नु तपाईँले हाल्न चाहनुभयो भने हाल्दा हुन्छ, नभए नहाल्दा पनि हुन्छ। तपाईँको फ्यामिलीको बारेमा पनि हाल्दा भयो, नहाल्दा पनि भयो। मैले यहाँ त्यति धेरै हाल्न चाहिनँ। ग्रान्ड फादरको बारेमा सोधेको छ, तपाईँको हजुरबुवाको बारेमा भर्सक 3 पुस्ते खुलाइदिनु होला। त्यसैले गर्दाखेरि चाहिँ हजुरबुवाको नाम चाहिँ यहाँ हान्दा राम्रो, नहान्दा पनि हुन्छ, तर तपाईँले चाहिँ हजुरबुवाको नाम चाहिँ हान्नु होला है त। तपाईँले यसरी आफ्ना सबैको नाम चाहिँ भरिसके पछाडि प्रोसेस गरिदिनुहोस्, यसलाई प्रोसेस गरिदिनुहोस्। यहाँ टोलको नाम छुटेको रहेछ, तपाईँले टोलको नाम पनि यहाँ इङ्ग्लिसमै हालिदिनु होला हैन, त्यही भएर यहाँ रेड देखाएको छ। यसलाई प्रोसेस गरिदिनुहोस् यति क्लियर भइसके पछाडि। यहाँ मिलेन भने चाहिँ तपाईँको यहाँ रेड लागि नै हाल्छ। तपाईँले यहाँ प्यान कार्डको लगभग स्थिति देखाइदिइसकेको छ। यसलाई चाहिँ फेरि प्रोसेस गरिदिनुहोस्। केही समय टाइम लिन्छ, नहडबडाउनु होला।
र तपाईको प्यान यहाँ बनिसकेको छ, तपाईको प्यान कार्ड यहाँ देखाइसकेको छ, अङ्ग्रेजीमा यहाँ देखाउँछ, नेपालीमा यहाँ देखाउँछ। तपाईको प्यान 2 मिनटमै तपाईले फर्म जति छिटो भर्नुहुन्छ त्यति छिटो नै तपाईको प्यान बन्छ। तपाईको प्यान नम्बर भनेर यहाँ देखाइदिइसकेको छ। तपाईहरूले पनि यही अनुसार आफ्नो प्यान कार्ड चाहिँ बनाउनु होला है त। हुन्छ, भिडियो हेरिदिनु भयो तपाईहरूलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। हस्।